हेलो एभ्रिवान, साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम ठिकठाकै छु। अनि म चाहिँ आज मेरो चाहिँ छुट्टी हो। अनि म चाहिँ आज मैले के के सामान लिएर आएको छु र तपाईँहरूलाई चाहिँ welcome छ मेरो च्यानलमा हैन। अनि मैले के के लिएर आएको छु भनेर तपाईँलाई देखाउनु गइरहेको छु ल। आज चाहिँ मेरो छुट्टी हो साथीहरू। अनि छुट्टीको दिनमा चाहिँ आज मैले सोचेँ, आज चाहिँ वेदर पनि एकदम साह्रो गरम पनि छैन आज चाहिँ हो, पुरा जाडो छ। यहाँ चाहिँ मैले लिएर आएको छु काश्मीरी चिल्ली पाउडर, अनि यो चाहिँ हो जिन्जर गार्लिक पेस्ट, अनि यहाँ लिएर आएको छु फेरि पनि लसुन। यो चाहिँ 20 रुपियाँको एउटा 5 रुपियाँको गरेर दिएको होला यो मान्छेले। अन्त फेरि यहाँ लिएर आएको छु आलु होइन, प्याज, पचमली भन्दो रहेछ यसलाई चाहिँ यहाँ चेन्नईमा। सो स्पेसल चाहिँ यो चाहिँ मैले एकदम टोस्ट लिएर आएको छु है। यो टोस्ट चाहिँ तपाईँहरू हाम्रो गाउँमा त छ, तर मैले यति याद गरेको छुइनँ। यहाँ चाहिँ मैले एउटा टोस्ट 100 रुपिसमा लिएर आएको छु। सो यहाँ चाहिँ अझै एउटा केक लिएर आएको छु, यो चाहिँ रातो चियासँग अहिले खान्छु साथीहरू। केक लिएर आएको छु। आज चाहिँ म बिहानै बिहानै सौदा गर्नु गएको थिएँ, बिहान भन्दाखेरि पनि 11:30 होइन। सो यहाँ लिएर आएको छु, यो चाहिँ हो एकदम हाम्रो शिलङमा म जब बस्दाखेरि, ज्वाइँ मेघालयमा होइन, मेघालयमा बस्दाखेरि चाहिँ यो चाहिँ एकदम चल्ने हाम्रो किनिमा भन्छ हामीले, उता तुरुम्बाई भन्छौँ होइन। कतिजना हामी मेघालय ल्याङ्ग्वेजमा तुरुम्बाई भन्छौँ। हामी यसलाई मजाको हामीले चाहिँ बनाउँछौँ है साथीहरू। सो मैले त्यससँग बनाउनलाई चाहिँ कहीँ कहिले चाहिँ कालो तिल चाहिँ ल्याइनँ, ब्ल्याक कलरको ल्याइनँ, मैले व्हाइट कलरको सिट लिएर आएको छु। योसँग चाहिँ म तुरुम्बाई बनाउँछु अहिले होइन। सो साथीहरू एकदम मलाई साह्रै याद आयो, यो मेरो सानोमा खाएको चिज पनि मैले आज लिएर आएको छु होइन। वाइ वाइ सानो सानो मामा वाइ वाइ 5 रुपियाँको लिएर आएको छु, 1 रुपियाँ गरेको। यो चाहिँ मणिपुरी चिल्ली हो भनिन्छ, किङ चिल्ली। सो मैले यसलाई पनि लिएर आएँ आज चाहिँ फाइनली। अन्त फेरि साथीहरू यहाँ चाहिँ लिएर आएको छु, कतिजनाले खानु हुँदैन होला, बिफ हो है, चाहिँ गोरुको मासु हो। यसलाई चाहिँ म दुई किसिममा बनाउनु गइरहेको छु। आज चाहिँ एक किसिममा बनाएर खान्छु, अलिकति राख्छु। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो सौदा, तपाईँहरूलाई को कोले यो टोस्ट खानु भएको छ कमेन्ट्स गर्नुहोस् गाइस। सो साथीहरू यहाँ हेर्नुहोस् है, आयो चाहिँ मैले बिफलाई चाहिँ मैले यसरी राखेको छु, पुरा अदुवा लसुन प्याज पेस्टहरू सबै, मस्टर्ड ओइल अनि सबै कुरा मिक्स गरेर चाहिँ काँटा चमचले चाहिँ घोची घोची अहिले चाहिँ म घोच्नुवाला छु। अनि यसलाई पुरा सोक गरेर राख्छु आधा घन्टासम्म। त्यसको बादमा सिटी लगाएर चाहिँ रोस्ट बनाउनु गइरहेको छु साथीहरू। यस्तो राम्रो हेर्नुहोस्, यति साह्रो टेस्टी हुँदो रहेछ नि त। मैले लास्ट टाइम पनि एउटा भिडियोमा बनाएको थिएँ, तर त्यो चाहिँ मैले हाल्नै बिर्सेछु। सो साथीहरू यस्तो प्याजलाई पनि सबै कुरा चाहिँ मसलाहरू चाहिँ यस्तरी सोक गरेर बन्द गरेर राख्नुपर्छ। अहिले चाहिँ मैले यसलाई घोचेको छुइनँ, त्यही भएर चाहिँ खुल्लै राखेको छु साथीहरू। कस्तो साथीहरू फाइनली आधा घन्टा भइसकेको छ। अब चाहिँ म यसलाई पकाउनु गइरहेको छु। यसमा मैले कुकरमा सिफ्ट गरेको छु गाइस। अर्को जुन चाहिँ म तपाईँलाई भनेको थिएँ नि, यो चाहिँ रोस्ट गरेर राख्छु, यो पनि रेडी हुनु आँटेको छ। यसलाई अझै अलिकति पकाउँछु गाइस। यस्तो भइरहेको छ। यसलाई चाहिँ म अलग्गै राख्छु त्यहाँबाट चाहिँ, अनि एक एक पिस गर्दै खान्छु। चाहिँ पाक्दैछ मेरो बिफको मासु यहाँ पनि गाइस। लसुन प्याज टमाटर सबै कुरा, आलु पनि एड गर्छु गाइस यसमा। सो यो चाहिँ पाक्दैछ, मसलामा अलिकति भुटेको, त्यसको बादमा चाहिँ सिटी लाउँछु। पुरा नरम गरेर चाहिँ बनाउनु पर्छ गोरुको मासु चाहिँ, यति साह्रो फेरि साह्रो हुन्छ नि त, मलाई मन पर्दैन गाइस, त्यही भएर मजाको बनाउनु गइरहेको छु। हेर्नुहोस् है, यस्तो खानु लागेको छ। वास गरिसकेको छु साथीहरू। एकदम मेरो भाँडाकुँडा चाहिँ बहुत धेरै छ धुनुको लागि, तर यो भाँडाकुँडा चाहिँ सबै खाना खाइसकेर मात्रै धुनु गइरहेको छु। अहिले चाहिँ मैले हेयर वास गरिसकेको छु। अब चाहिँ मेरो भात सब रेडी भइसकेको छ, म खानु गइरहेको छु। स्ट्यान्ड किनेको थिएँ मैले, यो पनि एकदम बेकारको रहेछ हौ, यत्रो 600 रुपियाँमा किनेको, यो पनि एकदम बेकारको रहेछ। राख्यो भने चिप्लिहाल्छ कुनै, अब ब्रान्डको किन्नुपर्छ होला यति पैसा फ्याँकेर। साथीहरू अब भिडियो अलिक चल्यो भने मात्रै, अब चाहिँ म चाहिँ किन्दिनँ है। अब चाहिँ एकदम दुईवटा भइसकेको छन् किनेको भिडियो बनाउने स्ट्यान्डहरू होइन, फोनलाई स्ट्यान्ड ह्याङ राख्नुको लागि एकदम बिग्रेको। साथीहरू हेर्नुहोस्, फाइनली मासुहरू सबै रेडी भइसक्यो। अनि मैले चाहिँ प्लेटमा खानुको लागि चाहिँ यस्तो निकालेर राखेको छु साथीहरू। सो यहाँ चटनी छ, यो चाहिँ तपाईँले भन्नुहुन्छ एकदम कम्ती भनेर चाहिँ, किनकि यो चटनी चाहिँ यहाँ छ यस्तो साह्रो पिरो छ, किनकि यो मणिपुरी चिल्ली हो गाइस। हेर्नुहोस् मासु चाहिँ पाकिसकेको छ, मैले चाहिँ यसमा खनाएर राखेको छु, आधा चाहिँ प्लेटमा हालिसकेको छु खानुको लागि साथीहरू। हेर्नुहोस् किन यहाँ चाहिँ।
बोसो बोसो छ, किनकि यो चाहिँ बोसो थियो नि त यसमा, त्यही भएर। सो साथीहरू, सोचेको थिएँ भिडियो बनाउँदिनँ होला, खाएको भनेर चाहिँ बनाउनु मन लाग्यो। साह्रै मिठो भएको नि। पछाडि चाहिँ मैला। मणिपुरी खोर्सानी जस्तो पिरो छ, किङ चिल्लीहरू भन्छ यसलाई हो।